राष्ट्रिय युवा संघ नेपाल अर्जुनधाराले झापाको अर्जुनधारा जलेश्वर धामको खडेबाबा स्मृति पार्कमा सरसफाई तथा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। युवा संघले अघि सारेको एक युवा पाँच बिरुवा अभियान अन्तर्गत वृक्षारोपण कार्यक्रम गरिएको कार्यक्रमकी प्रमुख अतिथि संघको स्थायी कमिटी सदस्य तथा संगठन विभाग सचिव रोजिना पाण्डेले बताइन्। उनले यो महिनाको हरेक शनिबार वृक्षारोपण गरिने जानकारी दिइन्। विश्वमा जलवायु परिवर्तनका कारण बढ्दै गएको तापक्रम न्यूनीकरण गर्ने उद्देश्यले राष्ट्रिय युवा संघ केन्द्रीय कमिटीले सुरु गरेको अभियान अन्तर्गत अर्जुनधारा नगरपालिकामा पनि वृक्षारोपण भएको हो। पर्यावरण सन्तुलन कायम राख्न प्राकृतिक प्रकोप न्यूनीकरणसँगै हरियो वन नेपालको धन भन्ने भनाइलाई थप मजबुत बनाउन वृक्षारोपण अभियान सञ्चालन गरिएको पाण्डेको भनाइ छ।
पहिलो अभियान अन्तर्गत राष्ट्रिय युवा संघ नेपाल अर्जुनधारा वाडा नम्बर 8 अन्तर्गत रहेको नयाँ बजारमा चाहिँ हामीले त्यहाँ पनि बृहत रूपमा 300वटा विभिन्न जातका चाहिँ शिरीषका फुलहरू जसले अहिले वातावरणमा चाहिँ भाइरल हुने, मान्छेहरूको आकर्षक त्यहाँ चाहिँ अलिक बढी हुने खालका बिरुवाहरूलाई चाहिँ हामीले फोकस गरेर शिरीषका विभिन्न जातका चाहिँ बिरुवाहरू रोप्यौँ। र त्यस पछाडिको दोस्रो कार्यक्रम हामीले सुखानी शहीद स्मारक जुन चाहिँ सालबारीमा छ, त्यो सालबारी जसले कम्युनिस्टहरूको एउटा धरोहर इतिहास चाहिँ पहिल्याएको चाहिँ एउटा त्यो ठाउँ हो, स्थल हो, त्यहाँ चाहिँ हामीले त्यहाँको पनि ब्युटिनेसलाई चाहिँ अझै आकर्षक र प्रभावकारी बन्छ। त्यहाँ पनि सयौँ देशैभरिबाट चाहिँ बाहिरी आन्तरिक सबै खाले पर्यटकहरू आउने भएकोले हामीले त्यहाँको ब्युटिनेसलाई अझै प्लस पोइन्ट हुन्छ भनेर त्यहाँ पनि वृक्षारोपण गरेको छौँ। र त्यसै गरी आज हामीले यस चाहिँ अर्जुनधारा जलेश्वर धाममा पनि हामीले त्यही खाले कार्यक्रमहरूलाई जोड दिएको छौँ। अब आउने दिनहरू हरेक शनिबार युवा सङ्घको हरेक फरक खाले गतिविधि समाजमा हुन्छन्, त्यसमा सयौँ युवाहरू हामी जोड्दै लानेछौँ, जसमा चाहिँ 14देखि विशेष 16-18सम्मको युवाहरूलाई विशेष प्राथमिकता दिएर सामाजिक उत्तरदायित्व वहन गर्ने गरेको जिम्मेवारी दिँदै हामी अगाडि बढिरहेको छौँ।
कार्यक्रममा नेकपा एमाले कोशी प्रदेश सदस्य भोला परियार, धाम समितिका शिवलाल खतिवडा, अर्जुनधारा नगरपालिका कार्यपालिका सदस्य कौशीलाल परियार, वडा नम्बर 7 का वडाध्यक्ष गोविन्द खतिवडा, सदस्य हरि कटवाल लगायतको सहभागिता रहेको थियो। राष्ट्रिय युवा संघ वडा नम्बर 7 का अध्यक्ष विशाल लामिछानेको अध्यक्षतामा आयोजित सरसफाई तथा वृक्षारोपण कार्यक्रममा सशस्त्र प्रहरी र नेपाल प्रहरीले पनि सहभागिता जनाएका थिए।
नागरिकको संचार, आमसंचार.com।